सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। हामीले खाना पनि पाइरहेका छौँ, हामीलाई व्यवस्थित तरिकाले उपचार गरिरहेका छन् र भोलिको दिनको लागि सरकारले हामीलाई चाहिँ केही न केही आश्वासन दिएका छन् भनेर उहाँले हामीलाई भनेको अहिले पनि मलाई सम्झना छ। त्यो बेला धेरै नागरिकहरू उहाँहरूले झगडा पनि गर्नु भएन, उहाँले धैर्यता राख्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह भनेको के हो त भन्दा अहिले अविश्वास होइन, हामीले राज्यले भरोसा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले हटाएको छ भने पक्कै सुरक्षित रूपमा व्यवस्थापन पनि गर्छ भन्ने विश्वास थियो। उनीहरूले आफ्नो भविष्य राज्यको जिम्मा लगाएको थियो। त्यसैले आज त्यो भरोसा जोगाउनु सरकार र हामी सबै जनप्रतिनिधिहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ। किनभने घर त भत्किन्छ, तर नागरिकको विश्वास हामीले भत्किन दिनु हुँदैन। त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन सभापतिज्यू। यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय सम्मानसँग जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी आवास वा केही महिनाको भाडा सहयोगलाई मात्र अन्तिम समाधान हामीले सोच्नु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिर रहेका परिवारहरूको वास्तविक तथ्याङ्क र तथ्याङ्कहरू सार्वजनिक गरियोस्, वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकको स्पष्ट पहिचान गरियोस्, सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमाबद्ध पुनर्स्थापना योजना यो समितिमा पेश गर्न हामीले माग गर्न मिल्छ कि मिल्दैन, मैले यो आग्रह गर्न चाहन्छु। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसको विषयमा हामीले खालि अनुगमनमा मात्र सीमित नराखौँ, किनभने त्यो औपचारिकता मात्र देखियो अब चाहिँ। त्यही कारणले गर्दाखेरि प्रत्येक बैठकमा यदि सकिन्छ भने हाम्रो यी उठाएका विषयवस्तुहरूमा के के भयो भनेर त्यसको गृह कार्य गरेर यहाँ समितिलाई जानकारी गराउने पनि एउटा व्यवस्था गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु। म यसैसँग जोडिएको दोस्रो अति नै संवेदनशील विषय म यहाँ राख्न चाहन्छु। यो हाम्रो युवा कानुन व्यवसायी माजिद अन्सारीमाथि भएको घटनाको विषयमा म यहाँ उजागर गर्न चाहन्छु। मलाई एकजना अग्रजले भन्नुभएको थियो, कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यहाँका युवालाई अस्तव्यस्त बनाइदिनु, त्यहाँका युवाहरूलाई त्यसपछि अस्तव्यस्त बनाइसकेपछि त्यो देश कहीँ पनि पुग्दैन भन्ने खालको एउटा कसै अग्रजले मलाई सुनाउनु भएको थियो। हुन पनि हो, अहिले हामी युवा युगमा बाँचिरहेका छौँ, थुप्रै युवाहरू हुनुहुन्छ। हाम्रा कमी कमजोरी, सरकारका कमी कमजोरीलाई औल्याउने त ती युवाहरू नै होला नि त। युवाहरूले ती उठाएका कुराहरूलाई हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न सक्नुपर्छ, किनभने कुनै पनि हामी गन्तव्यमा पुग्नु छ भने हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न अत्यन्तै जरुरी छ, किनभने त्यसले हामीलाई अगाडि बढ्न मात्र सहयोग गर्छ। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यी सुकुम्बासी होल्डिङ सेन्टरको हिजोको मैले यहाँ जति पनि जे जे कुरा सुनाएँ, त्यो अस्तव्यस्त अवस्थालाई उहाँहरूले कुरा उठाउने क्रममा, उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। मेरो त उहाँसँग कुराकानी पनि भयो। उहाँसँग कुराकानी हुँदाखेरि उहाँ अस्पतालमा हुनुहुँदो रहेछ। यस्तो घटना किन हामीले हुन दियौँ, यसमा पनि हामीले समीक्षा गर्न जरुरी छ।